मेरो धारणा चाहिँ खासै यो भत्काउनु नहुने हो। यो चाहिँ धेरै लगानीमा बनाएको हो। अब यो जनताको करहरू उठाएर बनाएको लगानी चाहिँ भत्काउनु नहुने हो खासै। अब यो बस भाडाको पनि धेरै अभाव भइरहेछ, धेरै जनताहरूलाई अब मार परिरहेछ। सदा यहाँ हुँदाखेरि एकदम सजिलो थियो, अब टाढा टाढाको यात्राहरू जाने अब सजिलो हुन्थ्यो। अहिले अब उहाँ जडीबुटी पुग्नुपर्ने हुन्छ, दुईवटा गाडी फेर्नुपर्ने हुन्छ। त्यही कारणले चाहिँ अब यो खासै नभत्काए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ धारणा मेरो।
लगानी लगाइसकेको चाहिँ रकम डुब्छ। त्यसैले चाहिँ यो भत्काउनु भन्दाखेरि चाहिँ केही हदसम्म चाहिँ समस्या समाधान गरेर चाहिँ सञ्चालनमा ल्याउँदा राम्रो हुन्छ। यहाँ देशमा चाहिँ यस्तो आर्थिक मन्दी भएको अवस्थामा यत्रो यत्रो चाहिँ बिल्डिङहरू चाहिँ फेरि तहस नहस गऱ्यो भने देशलाई घाटा जान्छ जस्तो मलाई लाग्छ। जनताको बुझाइमा पनि यही हुनुपर्छ।
वास्तविक कुरो महानगरको कुनै पनि जग्गाहरू सार्वजनिक जग्गाहरूमा भवन बनाइन्छ भने भत्काउनु नै उचित हुन्छ जस्तो लाग्छ। म एउटा देशको नागरिकको हैसियतले भन्न पर्दा
किन भत्काउनु उचित हुन्छ जस्तो लाग्छ?
हजुरको कुनै पनि पुराना संरचनाहरूलाई भत्काएर नयाँ नयाँ संरचना बनाउने, आफ्नो मान्छे भर्ती गर्ने, आफ्नो लापरवाहीले गर्ने, अनि देशको अर्बौँ रुपियाँ लुट्ने, यो हिसाबले त भोलि हाम्रो आउने पीडितलाई त देशमा चाहिँ देशै नरहला जस्तो भइसक्यो नेताहरूको कारणले गर्दा। त्यस कारणले गर्दा यसको संरचना विधि विधान पुरा छैन भने यो भत्काउनु नै उचित मलाई चाहिँ लाग्छ।
चाहिँ नभत्काइदिए हुन्थ्यो। अब जति भयो भयो होइन, अब भइसकेको संरचनालाई किन बिगार्नु भन्न खोज्ने चाहिँ मेरो हो। अब त्यत्रो लगानी लागिसकेको छ, फेरि भत्काउन लगानी लाग्यो, त्यो लगानी कहाँबाट ल्याउने, त्यसमा पनि समस्या नै हुन्छ। अब यो राज्यको नीति हो, अब के गर्छ कसो गर्छ, मेरो लागि चाहिँ नभत्काइदिए हुन्थ्यो भन्ने कुरो हो।